नेपालमा धेरै पछि चाहिँ गणतन्त्र आयो, लोकतन्त्र आयो। लोकतन्त्र गणतन्त्र आइसकेपछि यो छोटै अवधिमा बुर्जुवा व्यवस्थामा भए पनि नेपालमा चाहिँ महिला चाहिँ राष्ट्रपति बनाउन हामी सफल भयौँ। त्यस्तै प्रधान न्यायाधीश पनि महिला नै हुनुभयो, सभामुख पनि महिला नै हुनुभयो। तर उहाँहरूले जुन चाहिँ हैसियत प्राप्त गर्नुभएको थियो त्यो आफ्नो हैसियतलाई राष्ट्रपति हुँदा पनि कायम गर्न सक्नु भएन। खास गरेर चाहिँ विद्याजीले हामीलाई धेरै खुसी लागेको थियो कि जब चाहिँ नेपालमा अब किनभने अमेरिका जस्तो चाहिँ अब सयौँ वर्षदेखि चाहिँ लोकतन्त्र गणतन्त्र आएको देशमा त्यहाँ अहिलेसम्म महिला राष्ट्रपति हुन सकेका छैन नि। हाम्रो चाहिँ नेपालमा चाहिँ हामीले चाहिँ गौरव मान्नुपर्छ कि प्रधान न्यायाधीश महिला, सभामुख पनि महिला, राष्ट्रपति महिला, एकपटक होइन दुई पटकसम्म। तर भयो के भने चाहिँ उहाँ प्रधानमन्त्री चाहिँ सभा के राष्ट्रपति भएको बेलामा ओलीजीले पार्टीभित्रको अन्तर्विरोधलाई समाधान गर्न नसकेर दुई दुई पटक उहाँले संसद चाहिँ भत्काउनु भयो। त्यो संसद भत्काउँदाखेरि तत्कालीन चाहिँ अब राष्ट्रपति विद्याजी ओलीजीको रबर स्ट्याम्प हुनुभयो। यतिसम्म लाज मर्नुभयो कि त्यो चाहिँ अब संसद भत्काउनलाई ओलीलाई चाहिँ मद्दत दिन हुन्न भन्नलाई स्वयं एमालेकै जब चाहिँ माननीयहरू एक दर्जनभन्दा बढी राष्ट्रपतिलाई भेट्न शीतल निवासमा गए। तर त्यो ओलीकै निर्देशनमा उहाँले चाहिँ माननीयहरूलाई, त्यो पनि आफ्नै पार्टीका माननीयहरूलाई उहाँले चाहिँ भेट गर्नु भएन। भनेपछि राष्ट्रपति जस्तो त्यस्तो महत्त्वपूर्ण पदमा बसेको बेलामा चाहिँ अब आफ्नो पार्टीको अध्यक्षले प्रधानमन्त्रीको गोटी बन्ने। अब अहिले चाहिँ ओलीको चाहिँ एमाले भित्रका जुन ओलीका चाहिँ विपक्षीहरू छन्, असन्तुष्टहरू छन्, अब उनीहरूकै चाहना उहाँले पुरा गर्नुभयो। अहिले मलाई चाहिँ त्यस्तो लाग्छ होइन। त्यसो भएको हुनाले अब ओलीजीलाई त छटपटी हुने नै भयो होइन, स्वाभाविक कुरा हो। त अब एमाले पनि तर्स्यो, किनभने रामवरणले त त्यसो गर्नु भएन। रामवरणलाई चाहिँ जिताउनुको लागि राष्ट्रिय जनमोर्चाले पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यस कारणले अब प्रचण्डजीले भन्न त उहाँले बाबुरामले र चाहिँ मोहन वैद्यले चट्याएर मैले प्रधान न्यायाधीशलाई फालेको पनि भन्नुहुन्छ आजकल प्रचण्डजीले। अब त्यो चाहिँ गर्नै नसकिने नहुने काम होइन, उहाँको मात्रै सत्ता आएको त थिएन, त्यो त काङ्ग्रेस एमालेको निगाले पो त्यहाँ उहाँ राष्ट्रपति के प्रधानमन्त्री हुनुभएको थियो। के कारणले भए भनेर तत्कालीन चाहिँ के ऊ चाहिँ कमान्डर इन चिफ प्रधान सेनापतिलाई चाहिँ प्रचण्डजीले फालेपछि त्यसमा चाहिँ अब तत्कालीन राष्ट्रपति रामवरणको त म स्वीकृति हुनुपर्थ्यो। रामवरणले चाहिँ अडान लिइदिनु हो। रामवरणले अडान लिएपछि स्वयं प्रधानमन्त्री चाहिँ राजीनामा दिएर हिँड्नु पर्यो। त्यस कारणले उहाँले त अझ हामीले त अब वामपन्थी खेमाबाट आयो कि उसको चाहिँ मदन भण्डारको धर्मपत्नी उहाँले त कमसेकम चाहिँ अडान लिनुहुन्छ, देखाउनुहुन्छ भनेको हामीले बुर्जुवा पार्टीको चाहिँ नेता भनेको रामवरणले जतिको नि उहाँले चाहिँ अडान नलिएको इतिहास त छ नि। राष्ट्रपति भएको बेला ओलीजीको चाहिँ गोटी भएको त हामीले देखिरहेका छौँ। त्यस कारणले अरू सबै कुरा छोडेर अहिले के हो भने अब त्यहाँ ओलीको चाहिँ अब गलत क्रियाकलाप, गलत नीतिका कारणले एमाले भित्र ठुलो सङ्ख्यामा मान्छे ओली विरोधी भएका छन्। अब उहाँले त्यो देख्नुभयो, अब यही पानी धमिलिएको बेला माछा टिप्न सकिन्छ भन्ने उहाँले हिसाब किताब गर्नुभयो होला। त्यसो भएको हुनाले अब यसलाई अब चाहिँ एमाले भित्रका ओली पक्षकालाई त कपाल दुखेकै छ, स्वयं ओलीलाई पनि अप्ठ्यारो लागेको छ। अब शेरबहादुरजी किन अस्पष्ट लागेको छ भने भोलि त रामवरणले पनि चाहिँ त्यस्तो चाहिँ प्रधानमन्त्रीको अथवा त चाहिँ त्यस्तो विद्याजीले जस्तो भाग खोज्दै आउनु होला होइन। अब वामपन्थी भनेका समाजवाद ल्याउनु भनेर कमर कसेर लागेका त त्यो स्थिति भयो होइन।
एमालेका के माओवादीका उपराष्ट्रपतिको हैसियत देखिहाल्नुभयो होइन। त्यसो भएको हुनाले शेरबहादुर छटपटिनुको पछाडि भोलि अब आफ्ना पार्टीकाबाट राष्ट्रपति भएकाले पनि कतै यही चाहिँ विद्याजीको बाटो हिँड्ने हुन् कि भन्ने त्यो तर्सो होला नि। त्यस कारणले अब यस्ता विषयमा त उहाँहरूलाई नै अन्तर्वार्ता लिनुभयो राम्रो होला भन्ने लाग्छ। आफ्नो पार्टीको आफ्नो स्वदेशको बारेमा चाहिँ निर्णायक भूमिका त त्यही पार्टीकै त्यही देशकै मान्छेले गर्ने हो नि। अब विदेशीहरूले त तपाईँ चाहिँ घाउ लागेको ठाउँमा त हरियो माखा त बसिहाल्छ नि। त्यस कारणले विदेशीहरूले यहाँ चलखेल गर्दैनन्, विदेशीहरूले यहाँ खेल्दैनन् भन्ने कुरा त भएन नि। विदेशीहरूको आफ्नो इन्ट्रेस्ट हुन्छ नि। जस्तो भन्नु न, राप्रपाको जन्म भयो बहुदल आएपछि, किन जन्म भयो भनेर भन्दाखेरि उनीहरूले त राजा फर्काउनु हो, त्यति हो उद्देश्य। अब मधेसका नि कतिपय जमिनदारहरूले पार्टी बनाएछन्, उनीहरूको उद्देश्य के हो भन्नुहोस् त? उनीहरूको उद्देश्य के हो भने भारतीय नीति नेपालमा कार्यान्वयन गर्न हो, अर्को त होइन हो। ठिक त्यस्तै तपाईँको चाहिँ नि कुनै पनि देशका चाहिँ नि त्यहाँका शासकहरू, त्यहाँका जनताहरू स्वाभिमान हुनुपर्छ। राष्ट्र र जनतालाई चाहिँ अब चाहिँ सिरोपर राखेर दृढतापूर्वक उभिनुपर्छ। त्यस कारणले उनीहरू नै अल्मलिने भएपछि विदेशीहरू त त्यहाँ त खेलिहाल्छन्, घाउ लागेको ठाउँमा हरियो माखा त घुमिहाल्छ। त्यस कारणले विदेशीलाई भन्नुभन्दा पनि हाम्रै देशका नेताहरूको चरित्र, प्रवृत्ति, दृष्टिकोण, व्यवहार, नीति त्यसले निर्धारण गर्छ। त्यसले गर्दा आज नेपाल चाहिँ धेरै कमजोर हुँदै गएको छ। त्यस कारणले हामीले अब विदेशीलाई भन्नभन्दा पनि हाम्रै देशका नेताहरू, कार्यकर्ताहरूको प्रवृत्ति के छ, चरित्र के छ, प्रवृत्ति मैले अहिले पनि भनिसकेँ। शासन गर्ने मान्छे, जनताको अगुवा गर्ने मान्छे तपाईँ चाहिँ हद निष्पक्ष हुनुपर्छ, निडर हुनुपर्छ। सत्ता र शक्ति प्रधान होइन, राष्ट्र र जनताको लागि काम गर्नुपर्छ। त्यो आदर्शले प्रेरित हुनुपर्छ, त्यस खालको दर्शनले उनीहरू प्रभावित हुनुपर्छ। तपाईँले राष्ट्रिय जनमोर्चामा त त्यो पाउनुहुन्न नि। पद र पदैको लागि, सत्ताकै लागि, सम्पत्तिको लागि मरिहत्तै गरेको तपाईँले देख्नुहुन्न नि। त्यो केले भएको छ भनेर भन्दाखेरि हाम्रो पार्टीको त्यो नीति छ। पार्टीमा लगाइसकेपछि, पार्टीमा बसिसकेपछि विशुद्ध पार्टी र राष्ट्र जनताको मात्रै काम गर्न पाइन्छ। आफूलाई केन्द्रमा राखेर चलखेल गर्न, बदमासी गर्न, गुटबन्दी गर्न पाइँदैन। त्यही कुरा तपाईँ चाहिँ अरू पार्टीमा त हामीले प्राय देख्दैनौँ। नेपालको सन्दर्भमा होइन, तपाईँले कतिपय एसियाका, दक्षिण एसियाका देशहरूमा हेर्नुहोस्, अफ्रिकी देशहरूमा हेर्नुहोस्, प्राय ती देशहरूमा तपाईँ चाहिँ बाहिरका साम्राज्यवादीहरूले नै त्यो देशका शासकहरूलाई, त्यो देशका मिडियालाई कब्जा गरेर ती देशका चाहिँ प्राकृतिक साधन स्रोतमा तपाईँ दाइँ हालेका छन्, कब्जा गरेका छन्। हामीले चाहिँ भारतकै कुरा गरौँ, 200 वर्षसम्म तपाईँ चाहिँ नि पहिले पहिले भारतीयहरू बेलायत जान्थे ठुलो देशमा पढ्न लेख्न, पछि बेलायतै चाहिँ यहाँ 200 वर्ष शासन गर्थ्यो आएर, त्यहाँको प्राकृतिक साधन स्रोत ल हैदराबादको कपास लगेर तपाईँ चाहिँ बेलायत लगेर महँगा कपडा बनाएर फेरि त्यहीँ हैदराबाद बेच्न ल्याए ब्रिटिसरहरूले, होइन। अहिले चाहिँ विश्वमा चाहिँ साम्राज्यवादी देशहरूले त्यही गरेका छन्। कमजोर राष्ट्रका चाहिँ शासकहरूलाई, नेताहरूलाई चाहिँ हात लिएर पक्रेर र उनीहरूको माध्यमबाट आफ्ना नीति, आफ्ना कार्यक्रमहरू कार्यान्वयन गरिरहेका छन्। त्यस कारणले राजनीति गर्ने नेताहरूले जहिले पनि तपाईँ चाहिँ आफ्नो राष्ट्र र आफ्नो देशका जनतालाई सिरोपर राखेर उनको स्वार्थलाई मात्रै केन्द्रित गरेर राजनीति गर्ने हो भने विदेशीहरूले खेलाउन सक्दैनन्। विदेशीहरूले त त्यस खालका मान्छे चाहिन्छन्। सिक्किममा भन्नु न, सिक्किममा त्यहाँ वामपन्थीहरूको अनुपस्थितिका कारणले भारतमा चाहिँ सिक्किम विलय गराए भारतीयहरू। लेन्डुप दोर्जे तपाईँ चाहिँ मुख्यमन्त्री भयो भारतमा चाहिँ मिसाएपछि। ल हेर्नुहोस्, आमा पहिला लगाइदियो जारी बुझेर खाए जस्तो भयो त्यो। आफ्नो मातृभूमिलाई अरू देशमा मिलाएर त्यो त्यतिखेर बल्ल मुख्यमन्त्री हुने, उसलाई पछि त्यो भयो लेन्डुप दोर्जेलाई। अहिले नेपालमा पनि कैयौँ लेन्डुप दोर्जेहरू छन् संसदमा, मैले देखिरहेको छु उनको बोली, उनको व्यवहार, उनको चरित्र। ल भन्नुहोस्, नेपाललाई भारतमा मिसाएर मुख्यमन्त्री बन्न हिँडिरहने यहाँ देखिराखेका छौँ।
त्यस्ता देशघाती, त्यस्तो आमालाई पहिलो लाएर जारी बुझेर खान हिँड्नेका पछाडि पनि ठुलो सङ्ख्यामा नेपाली जनता छन्। त्यस कारणले कुनै देश बिग्रनु र सप्रनुमा त्यो देशका जनता, त्यो देशका नेता, त्यो देशका मिडिया, यी तिनटै छरी चाहिँ अब सजग हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, इमान्दार हुनुपर्छ। त्यो देशको अस्तित्व रहन्छ, त्यो देशले प्रगति गर्छ, त्यो देशका जनता सुखी हुन्छन्, स्वाभिमान हुन्छन्। जुन देशका नेता भ्रष्ट छन्, जुन देशको कर्मचारी तन्त्र भ्रष्ट छ, जुन देशका मिडिया कर्मीहरू भ्रष्ट छन्, उनीहरूले विशुद्ध आफ्नो निजी स्वार्थलाई मात्रै केन्द्रमा राखेर राजनीति गर्छन्, शासन गर्छन्, देश कमजोर हुन्छ। तर त्यो अवस्था सधैँ रहन्न। अहिले धेरै जसो तपाईँले देख्नुहुन्छ अफ्रिकामा त्यही हालत छ, एसियाका पनि कतिपय देशहरूमा त्यो हालत छ। अब जुन देशका जनताहरू शिक्षित भए, सजग भए, त्यो देशका शासकहरूलाई तपाईँ चाहिँ उनीहरूले गल्ती कमजोरी गर्ने बित्तिकै त्यो देशका जनताले समातिहाल्छन्, पक्रिहाल्छन्। त्यस कारणले जुन देशका जनतामा चेतना उठिसकेको छैन, के ठिक हो के बेठिक हो भन्ने जनताले बुझिसकेका छैनन्, त्यस कारणले सधैँभरि शासकहरूले त्यो मनपरी गर्न सक्दैनन्। जनतामा चेतना आइपुग्नलाई सयौँ वर्ष लाग्छ, होइन? एक युगमा एकचोटि आउँछ भन्छन् नि जागरण। अब जो जनतामा जागरण आउँदाखेरि धेरै बिग्रिसकेको हुन्छ। अब ब्रिटिस साम्राज्यवादले भारतमा 200 वर्ष शासन गर्यो, त्यसलाई लखेट्नको लागि भारतीय जनताले 200 वर्ष चाहिँ लड्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो। नेपालका समेत शासक गएर ब्रिटिस साम्राज्यवादको चाहिँ पक्षमा काम गरे। नेपाली युवाहरूलाई तपाईँ चाहिँ ब्रिटिस साम्राज्यवादको तपाईँ चाहिँ साम्राज्य जोगाउन, साम्राज्य बढाउन, उसको लागि मर्न पठाए त यहाँका शासकहरूले। त्यसो भएर हामीले के बुझ्नुपर्छ भने स्वयं त्यो देशका शासकहरू, त्यो देशका जनताहरू सजग सतर्क भयो भने त्यो देशको उन्नति नै हुन्छ, त्यो देशको अस्तित्व पनि रहिरहन्छ। यदि त्यसो भएन भने तपाईँ चाहिँ नि सानातिना राष्ट्रहरूको त तपाईँ चाहिँ साम्राज्यवादीहरू तपाईँ अस्तित्वै समाप्त गर्छन्। अहिले जस्तो युक्रेनको कुरा भनौँ, अहिले तपाईँ भन्नुहोस्, अब भनौँ अरू चाहिँ यो के अरे इजरायलले चाहिँ जे गरिरहेछ, इरानमाथि जे भइरहेछ, अमेरिकाले जे गरिरहेछ, त्यसको कारण के हो भनेर भन्दा ती सम्बन्धित देशका जनता त अहिले त लड्न त लडिरहेछन्। तत्कालीन तपाईँ चाहिँ नि अब त्यो शक्ति राष्ट्रहरूले तपाईँ चाहिँ नि कब्जा गरे पनि, दुःख दिए पनि दीर्घकालीन रूपमा तपाईँ चाहिँ जनता जाग्छन् र जनताले तपाईँ चाहिँ सबै प्रकारका लुटेराहरू, सबै प्रकारका शोषक शासकहरूको अन्त्य गर्छन्। र सबभन्दा ठुलो समस्या चाहिँ जनतामा आउने जागरण नै मुख्य कुरा हो। जनतामा जागरण आएन, के ठिक हो के बेठिक हो भन्ने कुरा जनताले नछुट्याउने बेलासम्म जस्तो तत्त्वले पनि जनताका दिमागमा चाहिँ पिसाब फेरिरहन्छ, भरम पारिरहन्छ, विदेशीले हालिमुहाली गरिरहन्छन्। त्यस कारणले जनता सजग हुनुपर्छ। त्यो जनता सजग गराउने काम चाहिँ जनताका अगुवाहरूको हो, त्यो चाहिँ मुख्य कुरा त्यही हो।